पूर्ण रूपमा बाह्यदेखि आउने सागसब्जीहरू बन्देज गरेका छौँ होइन, अनावश्यक हिँडडुलहरू बन्देज गरेका छौँ। 4 जनाभन्दा धेरै नहिँडिदिनु भनेर हामीले आग्रह अनुरोध गरेका छौँ। म र तपाईँको चाहिँ एउटा हाम्रो नगर प्रहरीको कमान्डर हुनुहुन्छ असाद, उहाँ र मेरो मात्रै कुराकानी भएर राति तपाईँको चाहिँ 2 बजीदेखि कहाँ कहाँ तपाईँको चाहिँ राति राति भित्रिने सब्जीहरू कसरी भित्रिँदो रहेछन् त्यसलाई चाहिँ नियन्त्रणमा लिने भनेर तपाईँको चाहिँ नियन्त्रणमा लिनु सफल भएको हो होइन। जस्तै सङ्घीय सरकारले भनेको छ नि त तपाईँको चाहिँ लकडाउन उल्लङ्घन गर्नेलाई तपाईँको चाहिँ 1 महिनादेखि माथि तपाईँको चाहिँ कैद सजाय भनेर भनेको छ नि त। जोस जाँगर भन्दा पनि अब कर्तव्य एउटा होइन, हामीलाई तपाईँको चाहिँ नागरिक उर्लाबारीवासीहरूले जुन एउटा तपाईँको चाहिँ कर्तव्यको लागि हामीलाई पठाउनु भएको छ, हाम्रो बाँच्ने बचाउने हाम्रो कर्तव्य हो। सबै हामीले चाहिँ अधिकार खोज्ने कर्तव्य बिर्सिने काम नगरौँ र कानुन उल्लङ्घन गर्दाखेरि ठुलो होइन्छ भन्ने मनस्थिति त्यागौँ सबैले। र हरेकले तपाईँको चाहिँ अनावश्यक रूपमा तपाईँको घर बाहिर ननिस्किदिनु होला।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी स्याउपाखा टेलिभिजन।
अहिले हामीसँग उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागो सर हुनुहुन्छ र एक समयमा धेरै विवाद पनि आयो उर्लाबारी नगरपालिकाको विषयबारे। मेयर यस्तो उस्तो, कतिपयले राम्रा भने कतिपयले नराम्रा भने, तर पनि खैर जे भए पनि एकदमै उहाँले चाहिँ आफ्नो क्षेत्र आफ्नो ठाउँमा चाहिँ सङ्क्रमण वा रोगले नभेटोस् भन्ने कारणले गर्दाखेरि व्यक्तिगत रूपमा उहाँले सल्लाह सुझाव दिँदै आउनुभएको छ। र त्यसै गरी फेरि पनि म हाम्रो मेयर साहबसँग हामी कुरा गर्न गइरहेको छौँ। मेयर साहब, अहिले यो उर्लाबारीमा विभिन्न ठाउँमा लकडाउन भइरहेको छ र उर्लाबारीको अवस्था चाहिँ के कस्तो अवस्था छ यो अहिलेको यो जुन लकडाउन?
अनि यसमा तपाईँ के छ भने विषय भयावह रूपमा रहेको अवस्थाहरू छन्। नेपाल उच्च जोखिममा रहेको छ तपाईँको, र कोरोना भाइरस को तपाईँको चाहिँ वृद्धि दर र मृत्युको एउटा वृद्धि दर एकदम दिनानुदिन तपाईँको चाहिँ अगाडि बढिरहेको अवस्थाहरू छन्। अब उर्लाबारी नगरपालिकामा तपाईँको के छ भने समुदाय स्तरमा अहिलेसम्म पोजिटिभ देखिएको छैनन्। जति विदेशदेखि आउनुहुने उहाँहरूलाई हामी क्वारेन्टाइनमा राख्छौँ, सिधै क्वारेन्टाइनमा राख्छौँ र क्वारेन्टाइनमा राख्दाखेरि तपाईँको चाहिँ PCR रिपोर्टहरू हामीले जुन गर्दाखेरि पोजिटिभ आएको अवस्थाहरू छन्। त्यसमा पनि तपाईँको चाहिँ धेरै से धेरै रिकभर भएर पनि घर घर गइसक्नु भएको अवस्थाहरू छन्। र उर्लाबारी नगरपालिकामा हामीले जुन चाहिँ छ तपाईँको अहिले 7 दिनको लागि हामीले एउटा लकडाउन गरेर हामी अगाडि बढेका छौँ। यसमा जस्तै पूर्ण रूपमा बाह्यदेखि आउने सागसब्जीहरू बन्देज गरेका छौँ होइन, अनावश्यक हिँडडुलहरू बन्देज गरेका छौँ। 4 जनाभन्दा धेरै नहिँडिदिनु भनेर हामीले आग्रह अनुरोध गरेका छौँ। र तपाईँको चाहिँ मास्क अनिवार्य रूपमा चाहिँ प्रयोग गरिदिनु भनेर भनेका छौँ। जोड बिजोड प्रणालीबाट तपाईँको चाहिँ स्थानीय सवारी साधनहरू तपाईँको चाहिँ सञ्चालन गर्नु भनेर भनेका छौँ। अब यो नियम एउटा निर्णय भएको कुराहरूलाई उल्लङ्घन गर्दाखेरिको अवस्थामा चाहिँ हामीले तपाईँको चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ जस्तै प्रहरीहरू मार्फत तपाईँको चाहिँ एकपल्टको लागि तपाईँको चाहिँ उहाँहरूलाई सजग पनि गराएर पनि अगाडि बढाएका छौँ। जस्तै आज रातिको कुरामा चाहिँ अब तपाईँ
जस्तै ठ्याक्कै मैले कुरा काटेँ यहाँको, जस्तै आज राति 2 बजेदेखि चाहिँ अब नगर प्रहरी डुलेर चाहिँ अहिले निकै भनौँ 7-8वटा सब्जी गाडीहरू बरामद गर्नुभएको छ।
हजुर,
यो बरामद गर्नुभयो, अब यसलाई कसरी कुन प्रक्रियाले चाहिँ अब के तरिकाले जानुहुन्छ, अब कसरी छोड्नुहुन्छ या जफत के हुन्छ त्यो गाडी लगायत सागसब्जीहरू?
अनि यसमा तपाईँको चाहिँ के छ भने अत्याधिक रूपमा आम नागरिकहरूबाट तपाईँको चासोको कुराको फोन आयो होइन। त्यस पछाडि गएर मैले कसैलाई पनि भन्न, म र तपाईँको चाहिँ एउटा हाम्रो नगर प्रहरीको कमान्डर हुनुहुन्छ असाद, उहाँ र मेरो मात्रै कुराकानी भएर राति तपाईँको चाहिँ 2 बजीदेखि कहाँ कहाँ तपाईँको चाहिँ राति राति भित्रिने सब्जीहरू कसरी भित्रिँदो रहेछन् त्यसलाई चाहिँ नियन्त्रणमा लिने भनेर तपाईँको चाहिँ नियन्त्रणमा लिनु सफल भएको हो होइन।
हजुर,
अब सबैमा म अनुरोध पनि गर्न चाहन्छु, तपाईँको चाहिँ यसरी बाहिरदेखि सागसब्जी ल्याउनु जरुरी छैन उर्लाबारीको हकमा।
उर्लाबारीको हकमा तपाईँको चाहिँ 181289मा तपाईँको चाहिँ सागसब्जीहरू प्रशस्त मात्रामा छन्, किसानहरूले उत्पादन गरेका छन्। र तपाईँको चाहिँ अबको यो जुन लकडाउन अवधिभरि 5-7 दिन हो, त्यतिभरि तपाईँको सागसब्जीले पुग्छ, मनेको पुग्छन्। अनि त्यसमा अब जस्तै हाम्रो सशस्त्र इन्सपेक्टर साहब, अब जनप्रतिनिधि इन्सपेक्टर साहबहरू पनि एकदम सक्रियतापूर्वक अहिले जुन सुरक्षाकर्मीहरू पनि खटिराख्नु भएको छ। तर इभन त्यो बेलुवाको कुरामा चाहिँ उहाँहरूसँग पनि मैले तपाईँको चाहिँ जानकारी गराइनँ। अनि नगर प्रहरीबाट त्यो जुन पक्राउ परिसके पछाडि उहाँहरूलाई हामीले चालकहरूलाई सचेत गराएको छौँ। र हिजो तपाईँको चाहिँ इन्डियन गाडीमै तपाईँको चाहिँ मालहरू अनलोड गर्यो उर्लाबारीमा, त्यो लोड गराएर नियमअनुसार तपाईँको चाहिँ हामीले जुन गर्नुपर्ने प्रक्रिया कारवाहीहरू गरेर हामीले उहाँहरूलाई छोडिदियौँ। अब उहाँहरूलाई पनि तपाईँको चाहिँ नीति नियम होइन, तपाईँको चाहिँ सङ्घीय सरकारले भनेको नीति नियम र हामीले तपाईँको चाहिँ स्थानीय जनप्रतिनिधिहरूले बनाएको नीति नियममा भित्र रहेर प्रक्रिया पुरा गरेर उहाँहरूलाई र आइन्दा नगर्ने भन्ने हिसाब किताबले हामी तपाईँको चाहिँ उहाँहरूलाई छोडिदिन्छौँ।
उहाँहरूलाई त्यस्तो त्यो तरिकाले छोड्दै हुनुहुन्छ।
हजुर।
जस्तै अब गाडीहरू चाहिँ यो सामानहरू चाहिँ कहाँबाट कसरी आउँदो रहेछ यहाँनिर, केही त्यस्तो बुझ्नु भएको छ?
अनि सामान तपाईँको चाहिँ के छ भने अब जस्तै केही सामानहरू पहाडी भूभागबाट आएका छन्, तर अधिकांश तपाईँको चाहिँ बोर्डर पहाडी इन्डियादेखि आएका छन्, त्यो छ।
भने इन्डियादेखि आइरहेको अवस्था छ।
हजुर।
अब जस्तै नियम नीति विधान भन्नुभयो, अब जस्तै अहिले जुन छ एक महिनादेखि एक वर्षसम्म डाइरेक्ट कैद भन्ने कुरो, यो विषय पनि अलिकति जानकारी गराइदिनु।
अनि जस्तै सङ्घीय सरकारले भनेको छ नि त तपाईँको चाहिँ लकडाउन उल्लङ्घन गर्नेलाई तपाईँको चाहिँ एक महिनादेखि माथि तपाईँको चाहिँ कैद सजाय भनेर भनेको छ नि त। अब त्यो पनि हुन्छ होइन। अब हामीले त्यो सङ्घीय सरकारको नीति नियमहरू हेर्दै जाँदाखेरि त्यसै कारणले गर्दाखेरि अब उहाँहरूलाई पहिलोचोटि हामी सबै बसेर किन चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई त्यो प्रक्रिया अगाडि बढाउने, बरु सम्झाउने बुझाउने भनेर चाहिँ कति नबुझेकोहरू पनि हुन्छन् होइन। तपाईँको चाहिँ सङ्घीय सरकारले गरेको निर्णयहरू नबुझेको हुन्छन् र हामीले प्रष्ट रूपमा भनेको छ लकडाउन उल्लङ्घन गर्दाखेरि तपाईँहरू यो यो अवस्था हुन्छन् है, तपाईँहरूलाई यति जरिमाना हुन्छन्, यो तरिकाले कैद हुन्छन् भनेर हामीले प्रष्ट रूपमा सम्झाएर पठाएको छौँ।
के छ अहिले जरिमाना पनि दिने गरेको छ, के कस्तो तरिकाको छ यहाँ उर्लाबारीमा चाहिँ जरिमाना? विभिन्न ठाउँमा आफ्नै तरिकाको हुनसक्छ, तर उर्लाबारीमा चाहिँ कस्तो छ?
अनि हामीले नै उर्लाबारीमा तपाईँको चाहिँ अब कार्यपालिकाबाट जुन चाहिँ छ बाह्यदेखि सागसब्जी नल्याउने भनेर भनेको छौँ होइन। ल्याएको खण्डमा साधारण जरिवाना गरेर हामी छोडिदिन्छौँ।
त्यसरी छोडिराख्नु भएको छ। पहिलो अवस्थामा फेला परेमा त्यस
अनि पहिला छोडेको छौँ, अब दोस्रोचोटि आयो भने अब जति जरिवाना हुन्छ एउटा हामीले आदेश टिप्पणी एउटा उठाएर हामी गर्नु खोजिरहेको छौँ। अब अहिलेको अवस्थामा कार्यपालिका बस्न सक्ने अवस्था पनि छैनन्, पछि कार्यपालिकाबाट निर्णय हुने गरी भनेर तपाईँको चाहिँ एउटा जरिवाना तोक्छौँ हामी। अनि तोकिसके पछाडि आजको जुन चाहिँ छ जरिवाना तोकिदिन्छौँ। तोकिसके पछाडि फेरि तपाईँको डबल उहाँले काम गरेर दोस्रोचोटि भने डबल हुन्छ, त्यस पछाडि त्रिपल हुन्छ, त्यस पछाडि पनि भएन भने अनि त्यहाँदेखि चाहिँ हामी सम्बन्धित निकायसँग छलफल गरेर हामी अगाडि बढाउँछौँ।
भनेपछि तपाईँ अहोरात्र खटिराख्नु भएको छ, जसरी पहिला खटिराख्नु भएको छ त्यही जोस जागर साथ अझै पनि अहिले पनि खटिराख्नु भएको अवस्था।
अनि त्यसो कस्तो भने विजयजी, अब जोस जाँगर भन्दा पनि अब कर्तव्य एउटा होइन, हामीलाई तपाईँको चाहिँ नागरिक उर्लाबारीवासीहरूले जुन एउटा तपाईँको चाहिँ कर्तव्यको लागि हामीलाई पठाउनु भएको छ, हाम्रो बाँच्ने बचाउने हाम्रो कर्तव्य हो, हाम्रो त्यो एउटा जिम्मेवारी पनि हो। त्यसै कारणले अब जोस जाँगर भन्ने कुरा पनि भन्दा पनि तपाईँको चाहिँ त्यसरी गर्नुपर्छ भन्ने एउटा मान्यताले हामीले।
जस अन्य नगरपालिका भन्दा त एकदमै यहाँको जोस जागर बढी नै देखिन्छ नि त यहाँनिर।
अनि त्यसमा अन्य नगरपालिकाले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, आफू सबैले गर्नुपर्छ भन्ने हामी जनप्रतिनिधि भइसकेपछि सबै नागरिकको सुरक्षा, नागरिक हितको लागि हिँड्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गरेर जानुपर्छ होइन। अन्यले के गर्नुहुन्छ सबैले गरौँ र मात्रै तपाईँ चाहिँ अरूलाई टिका टिप्पणी खण्डनभन्दा आफ्नै अगाडि सरेर गरौँ भन्ने खालको कुरा हो। चाहिँ अब जस्तो तपाईँ हामीलाई पनि त तपाईँको चाहिँ आफ्नो जीवनको तपाईँको चाहिँ माया त छ नि। म पनि त अहिले तपाईँसँग यहाँनिर जुन चाहिँ बोल्दै गर्दाखेरिको अवस्थाभन्दा त्यो सागसब्जी पक्रेर ल्याउँदाखेरिको अवस्थामा बजार बजार तपाईँ चाहिँ मास्क लाउनुहोस् भनेर हिँड्दै गरेको अवस्था म पनि जेसुकै होस् है भनेर घरमा बसेर टिभी हेर्दै बस्न सक्थेँ नि। तर पनि हाम्रो दायित्व हो, कर्तव्य हो होइन, जस्तै बाँचौँ र बचाउन सकौँ भन्ने अभिप्रायले हामी अगाडि हिँड्या।
हामी मेयर साहब अन्त्यतिर आएको छौँ। अन्त्यमा नगरवासीहरूलाई यहाँको सल्लाह सुझाव के छ?
अनि मैले त्यही भने अब जस्तै विश्वमा तपाईँको चाहिँ करोडौँ सङ्क्रमित भएको अवस्थाहरू छन् र नेपालमा पनि विश्वमा तपाईँको चाहिँ लाखौँको मृत्यु भइसकेको छ। नेपालको मात्रै कुराकानी गर्दाखेरि तपाईँको चाहिँ अहिलेको रिसेन्ट तपाईँको चाहिँ लगभग 30,000 सङ्क्रमित भएको अवस्थाहरू छन् र मृत्यु तपाईँको चाहिँ करिब करिब 115 जनाको मृत्यु भइसकेको अवस्था छ। यसलाई लापरवाही नगरौँ, सबै हामीले चाहिँ अधिकार खोज्ने कर्तव्य बिर्सिने काम नगरौँ र कानुन उल्लङ्घन गर्दाखेरि ठुलो होइन्छ भन्ने मनस्थिति त्यागौँ सबैले। र हरेकले तपाईँको चाहिँ अनावश्यक रूपमा तपाईँको घर बाहिर ननिस्किदिनु होला होइन। मर्निङ वाक, इभिनिङ वाक गर्नुहुन्छ भने घरभित्रै गरिदिनु होला, आँगनमा गरिदिनु होला, भएन भने वल्लो घर पल्लो घरमा गएर तपाईँ चाहिँ गरिदिनु होला। तर मर्निङ वाकको बहानामा रोड रोडमा निस्केर तपाईँहरूले जुन चाहिँ एउटा कोरोना सङ्क्रमित भएर आफ्नो घर परिवारलाई सङ्क्रमण गराउने तरिकाले नहिँडिदिनु होला, म त्यो आग्रह गर्न चाहन्छु। र तपाईँको चाहिँ यस तपाईँ हामी सबैको कर्तव्य हो। हामी नेपालीमा चाहिँ विशेष गरी के छ भने कोरोना सङ्क्रमण भइसके पछाडि मात्रै तपाईँको चाहिँ आफूलाई भइसके पछाडि मात्रै तपाईँको चाहिँ तडपिसके पछाडि अनि महसुस गर्छौँ यसरी हुँदो रहेछ भनेर। तर त्योभन्दा अगाडि नै तपाईँको चाहिँ अहिले हामीले प्रष्ट रूपमा देखेका छौँ, त्यसलाई पनि अवलम्बन गरौँ, हेरौँ र सचेत रहौँ। म अझै पनि के भन्न चाहन्छु भने हामीले PCR गर्ने कुराहरू र जति पनि सस्पेक्टेडहरूलाई तपाईँको चाहिँ हामीले ट्रिटमेन्ट गर्ने कुराहरू हामी सम्पूर्ण गरिरहेको छौँ। नआत्तिनुहोस् तर सजग रहनुहोस्, आत्तिएर पनि हुनेवाला केही छैन, नआत्तिकन बस्नु तर सजग चाहिँ रहेर तपाईँको चाहिँ बस्दिनुहोस्, सम्पूर्ण नागरिकहरू त्यसरी बस्दिनुहोस्। र केही त्यस्तो स्वास्थ्य त्यस्तो खालको एउटा समस्या हुँदाखेरि हामीले गर्नुपर्ने कर्तव्यहरू हामी निर्वाह गरेर जान्छौँ भन्दै म सम्पूर्णमा यो अनुरोध गर्न चाहन्छु।